दुगुनागढी नेपाल तिब्बत युद्धको जीवित दस्तावेज हो। 1903 सालमा प्रधानमन्त्री भएपछि जङ्गबहादुर राणाले तिब्बतसँगको परराष्ट्र नीतिमा धेरै फेरबदल ल्याए। त्यस्तै दुई देशबीचको सम्बन्धमा खटपट भयो। 9 वर्षको बीचमा नेपालले तिब्बतसँग धेरै पटक युद्ध लड्यो। युद्ध चर्किएपछि तिब्बती सेनाले लखेट्दै ल्याएपछि जङ्गबहादुरले सीमा नजिक आफ्ना सेनालाई सुरक्षित राखी मनोबल बलियो बनाउने हिसाबले गढी बनाएको इतिहास छ। 1911 सालमा भएको नेपाल तिब्बत युद्धका बेला निर्मित दुगुनागढी राष्ट्रकै पुरातात्विक सम्पत्ति हो।
यहाँको संरचनाहरू एकदमै राम्रो छ। ऊ बेलामा बनाएको भए तापनि यो संरचना ढुङ्गै ढुङ्गाले बनेको एकदम राम्रो छ। अनि अहिले भर्खरै भर्खरै मात्रै युद्ध गरेर छोडेको जस्तो होइन, भर्खरै संरचनाहरू, गोलीको छर्राहरू अनि घोडा टेकेको त्यो ऊहरू अनि जङ्गबहादुर राणाले टेकेको पाइतलाहरू त्यो सबै देख्न सकिन्छ हामीले। यो सबै देख्नु पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ।
देशको सीमा रक्षाको ऐतिहासिक विरासतको जीवन्त इतिहास दुगुनागढीले बोकेको छ। गढीको संरचनाको स्वरूपले तत्कालीन समयमा राज्यको सुरक्षात्मक उपाय झल्काएको प्रष्ट देखिन्छ। युद्धका बेला जङ्गबहादुर राणाले घोडा टेकेर तिब्बतको सेनामाथि गोली प्रहार गरेको यो ठाउँमा देखिने जङ्गबहादुरको पाइलाको निशान र तिब्बतबाट सेनाले प्रहार गर्दा दुगुनागढीको ढुङ्गाहरूमा लागेको निशानाले अहिले पनि त्यति बेलाको इतिहासलाई जीवित राखेको छ।
त्यतिखेरको लडाइँमा युज भएका सामानहरू लगायत सम्पूर्ण कुराहरूलाई चाहिँ राखेर एउटा युद्ध सङ्ग्रहालय जस्तो यो कुनै एउटा सङ्ग्रहालय बनाएर यो ठाउँको गरिमा बढाउनु पायो भने आगामी वर्षहरूमा, आगामी दिनहरूमा हाम्रा पछिल्ला आउने सन्तान दर सन्तानलाई, हाम्रा पछिल्ला पुस्ताहरूलाई चाहिँ यहाँको बारेमा धेरै ज्ञान हुन्छ।
शत्रुसँग लड्न सजिलो हुने गरी भौगोलिक हिसाबले समेत गढी उचित ठाउँमा निर्माण भएको देखिन्छ। यहाँबाट तिब्बतको खासा बजार नजिकै छ। जताबाट शत्रु आए पनि देखिने भएकाले शत्रुको गतिविधि हेर्न र आक्रमण गर्न सजिलो हुने गरी तोपद्वारा तिब्बती सेनामाथि प्रहार गर्न सकिने गरी गढी निर्माण गरिएको इतिहासमा उल्लेख भएको पाइन्छ।
दुगुनागढी हेर्न आउने पर्यटकले यहाँ दुगुनागढी आइसकेपछि नेपाल चाहिँ कुनै समयमा चाहिँ एकदमै वीरताकै गाथाहरू धेरै भएको, हाम्रो पुर्खाहरू चाहिँ बहादुर नै भएको एउटा महसुस गर्छ, प्रष्ट फिलिङ गर्छ। जति बेला फेरि यो यहाँको इतिहास र हाम्रो सँगै छिमेकी देशकै इतिहास हेर्ने हो भने छिमेकी देश त्यति बेला तिब्बतको अवस्थामा हेर्ने हो भने पनि हामी अलिक शक्तिशाली नै, हामीले यो दुगुनागढी बनाउने बेलामा उहाँहरूले त्यस्तो गढी बनाउने क्षमता नभएको एउटा गौरवमय इतिहास देखिन्छ।
भूकम्पले भत्काएको गढी पुरातत्व विभागले पुरानै आकृतिमा संरचनाहरू निर्माण गरेको छ। दुगुनागढी नेपाल तिब्बत लडाईँमा तिब्बतलाई पराजित गरी देशको स्वाधीन विश्व सामु उज्याउने प्रतीक हो। कान्तिपुर समाचारका लागि कमला पाखरिन, दुगुनागढी, सिन्धुपाल्चोक।